दर्शकवृन्द नमस्कार। धर्मदर्शनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी तपाईहरूको पुस महिना कसरी बित्ने त भनेर पुस महिनाको राशिफल लिएर आएका छौँ। आर्थिक हिसाबले, राजनीतिक हिसाबले, धार्मिक हिसाबले अथवा विदेश यात्राको हिसाबले यो महिना कस्तो रहनेछ यसैको बारेमा हामी विशेष चर्चा गर्नेछौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशि हुनेहरूका लागि भाग्यभावमा सूर्य बुध 18 गतेसम्म भाग्यभावमा र 19 गतेबाट राज्यभावमा, शुक्र 19 गतेसम्म कष्टभावमा र 20 गतेबाट भाग्यभावमा, बृहस्पति र शनि राज्यभावमा, मङ्गल 14 गतेसम्म खर्चभावमा र 15 गतेबाट राशिमा, राहु धनभावमा र केतु कष्टभावमा गोचर गरिरहेका छन्। यी सबै ग्रह गोचरको अध्ययन तथा विश्लेषण गर्दा भाग्यभावमा महिनाभरि नै गोचर गर्ने सूर्यको प्रतिकूल प्रभावले घर गृहस्थीमा व्यवहारिक कुरा नमिल्दा केही असहज परिस्थितिको सिर्जना नहोला भन्न सकिन्न। औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित व्यापार व्यवसायमा वृद्धि भए पनि अन्य व्यवसायमा सामान्य मन्दी आउनेछ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने सम्भावना रहेको छ। दीर्घ रोगी जस्तै प्रेसर, सुगर र मुटु रोगीहरूले यो महिना विशेष ख्याल गर्नुहोला। तर पनि सङ्घर्षका बावजुद राजनीति तथा समस्यामा जनताको गतिलो समर्थन रहने हुनाले राज्यबाट पद प्राप्तिको योग रहेको छ। सरकारी जागिरीले बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। ठुलाबडा तथा विशिष्ट व्यक्तिहरूको आशीर्वाद पाइने हुँदा मन प्रसन्न रहनेछ। बृहस्पति तथा शुक्र र अन्य ग्रहको अनुकूल प्रभावले गीतकार, सङ्गीतकार र साहित्यको क्षेत्रमा काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि यो महिना मिश्रित रहेको छ। आफन्त तथा दाजुभाइको सहयोग रहनेछ भने छोटो दूरीको धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरेको लगानी फस्टाएर जानेछ भने सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना लेखहरू जनमानसमा लैजान सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि सूर्य कष्टभावमा, बुध 18 गतेसम्म कष्टभावमा र 19 गतेबाट भाग्यभावमा, शुक्र 19 गतेसम्म व्यापार भावमा र 20 गतेबाट कष्टभावमा, बृहस्पति र शनि भाग्यभावमा, मङ्गल पुस 14 गतेसम्म लाभ भावमा र 15 गतेबाट खर्च भावमा, राहु राशिमा र केतु व्यापार भावमा गोचर गरेका छन्। यी सबै ग्रहगोचरको अध्ययन तथा विश्लेषण गर्दाखेरि महिनाभर नै कष्टभावमा गोचर गर्ने सूर्यले राजनीति तथा समस्यामा तपाईँको उपस्थिति कमजोर रहनेछ भने सवारी साधन तथा भौतिक वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। चोटपटक लाग्ने तथा अप्रिय घटना नघट्ला भन्न सकिन्न। आफन्त तथा शुभचिन्तकहरूको सल्लाह सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा विवाद आउने योग रहेको छ भने दिदीबहिनीसँग अथवा आफन्तसँग अनावश्यक विवाद हुनेछ। घर परिवारमा आफ्नो अथवा परिवारका अन्य सदस्यको स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जाने योग रहेको छ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने अधिक सम्भावना रहेको छ। दीर्घ रोगी जस्तै प्रेसर, सुगर र मुटुका रोगीहरूले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। तर पनि बृहस्पति, शनि र अन्य ग्रहको अनुकूल प्रभाव रहने हुनाले व्यापार व्यवसाय फस्टाएर जानेछ। मेहनत गर्दा पढाइ लेखाइमा नतिजा तपाईँकै हातमा पर्नेछ। नसोचेको धन सम्पत्ति तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत मनाके धन आर्जन गर्न सकिनेछ। कृषि तथा पशुपालन, ब्याङ्क तथा वित्तीय क्षेत्रमा गरिएको लगानी भने फस्टाएर जानेछ। त्यस्तै जो व्यक्तिहरू कमर्स क्षेत्रमा हुनुहुन्छ, वकालत, मन्त्री, प्रशासनिक तथा सरकारी क्षेत्रबाट विशेष फाइदा लिन समय रहेको छ। त्यस्तै film modelling, fashion designing, glamorous जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सूर्य व्यापार भावमा, पुस 18 गतेसम्म बुध व्यापार भावमा र 19 गतेबाट कष्ट भावमा, शुक्र 19 गतेसम्म प्रतिस्पर्धा भावमा र 20 गतेबाट व्यापार भावमा, बृहस्पति र शनि कष्ट भावमा, मङ्गल 14 गतेसम्म राज्यभावमा र 15 गतेबाट लाभ भावमा, राहु खर्च भावमा र केतु प्रतिस्पर्धा भावमा गोचर गरिएका छन्। यी सबै ग्रहगोचरको अध्ययन तथा विश्लेषण गर्दाखेरि महिनाभरि नै व्यापार भावमा गोचर गर्ने कमजोर सूर्यले राजनीति तथा समस्यामा जनताको आलोचनात्मक समर्थन रहनेछ। आर्थिक अपचलनको मुद्दा लाग्न सक्छ, ध्यान दिनुहोला। घर परिवार तथा जीवनसाथीसँग राय बाजिनेछ। साझेदारी व्यवसायमा लगानी गर्नेहरूका लागि यो महिना साझेदारहरूबीच मनमुटाव बढ्ने योग रहेको छ। अडिया शनिको प्रभाव पनि रहने हुनाले घर परिवारमा आफ्नो आफन्तको स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। श्वास प्रश्वास, आँखा, टाउको सम्बन्धी समस्या आउने अधिक सम्भावना रहेको छ।
दीर्घ रोगी जस्तै प्रेसर, सुगर र मुटुका रोगीहरूले विशेष ख्याल गर्नुपर्ने समय पनि रहेको छ। तर पनि अन्य ग्रहको अनुकूल प्रभावले थोरै स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिने हुनाले मनपसन्द रहनेछ। छोटो वा लामो दूरीको धार्मिक या शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्दै समय व्यतीत गर्न सकिनेछ। अग्रज तथा आफन्तको सहयोगले अथवा आशीर्वादले अगाडि बढ्न प्रोत्साहन गर्नेछ। पढाइ लेखाइमा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। सञ्चार जगत, information technology, software designing, stock exchange, charter accountant, हास्य व्यङ्ग्य, कलाकार, लेखक, साहित्यकार, राजदूत तथा चलचित्रको क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना अझ उत्तम रहनेछ। तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सूर्य प्रतिस्पर्धा भावमा, बुध 18 गतेसम्म प्रतिस्पर्धा भावमा र 19 गतेबाट व्यापार भावमा, शुक्र 19 गतेसम्म विद्याभावमा र 20 गतेबाट प्रतिस्पर्धा भावमा, बृहस्पति र शनि व्यापार भावमा, मङ्गल 14 गतेसम्म भाग्यभावमा र 15 गतेबाट राज्यभावमा, राहु लाभ र केतु विद्याभावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगोचरको अध्ययन गर्दा कर्कट राशि हुनेहरूका लागि महिनाभरि नै छैटौँ भावमा गोचर गर्ने सूर्यले साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। नोकरीमा हुने प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन रहनेछ भने पद प्राप्तिको गतिलो योग रहेको छ। मातापिता तथा आफन्तबाट आशीर्वाद मिल्ने योग रहेको छ। त्यस्तै बाधा विरोध गर्नेहरू किनारा लाग्नेछन् भने औषधिजन्य, खाद्यान्न तथा निर्माण सामग्रीहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ। थाती रहेका तथा अल्झेर बसेका कामहरू केही समय दिएर सुचारू गर्ने अथवा फत्ते गर्न सकिनेछ। पढाइ लेखाइमा प्रविधिको प्रयोग गरी अरूलाई पछाडि छोड्दै अग्र स्थानमा तपाईँको नाम आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने छुट्टिएका प्रेम सम्बन्धहरू पुनर्मिलन हुने प्रशस्त सम्भावना रहेको छ। खनिज पदार्थ, खाद्यान्न, औषधि, निर्माण सामग्रीहरूको व्यापार व्यवसाय फस्टाएर जानेछ। पानीसँग सम्बन्धित काम जस्तै जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन केन्द्र, खेतीपाती, पशुपालन, कृषि, डेरी प्रोडक्सन तथा प्रशासनिक क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना उत्तम रहनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्य विद्याभावमा, बुध 18 गतेसम्म विद्याभावमा र 19 गतेबाट प्रतिस्पर्धा भावमा, शुक्र 19 गतेसम्म सुखभावमा र 20 गतेबाट विद्याभावमा, बृहस्पति र शनि प्रतिस्पर्धा भावमा, मङ्गल 14 गतेसम्म कष्टभावमा र 15 गतेबाट भाग्यभावमा, राहु राज्यभावमा र केतु सुखभावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगोचरको अध्ययन तथा विश्लेषण गर्दाखेरि सन्तान तथा विद्याभावमा महिनाभर नै गोचर गर्ने सूर्यले सन्तान तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ। अध्ययनमा भने जस्तो प्रगति गराउन सके पनि प्रविधिको प्रयोग गरी निरन्तरता दिन सकिनेछ। सेयर बजार तथा आर्थिक क्षेत्रमा गरिएको लगानी खस्केर जानेछ। पेट, आँखा तथा टाउकोमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। दीर्घरोगी, सुगर, प्रेसर र मुटु सम्बन्धी समस्या भएकाहरूले यो महिना विशेष चनाखो रहनुपर्नेछ। तर पनि अन्य ग्रह जस्तै बुध, शुक्र, मङ्गल र बृहस्पतिको प्रभाव भने अनुकूल रहनेछ। अग्रज तथा आफन्तबाट टीका तथा आशीर्वाद पाइनेछ। राज्यको मेकानिजमभित्र जस्तै निजामती सेक्टर, फौजी सेक्टर, प्राइभेट र संस्थानमा काम गर्नेहरूका लागि सबैले साथ दिनेछ। लेखन कलाको माध्यमबाट आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नेहरूले मनकै धन सम्पत्ति जोड्न सक्नेछन्। उपहार तथा चिट्ठा प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन तथा कामको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। प्रशासनिक क्षेत्र, सेना, प्रहरी, गुप्तचर, उद्योग, व्यवस्थापन, मेडिकल, राजनीति, प्यारामेडिकल क्षेत्र, रिसर्च, अध्यात्म, ज्योतिष जस्ता क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना अझ उत्तम रहनेछ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सूर्य सुखभावमा, बुध 18 गतेसम्म सुखभावमा र 19 गतेबाट विद्याभावमा, शुक्र 19 गतेसम्म पराक्रम भावमा र 20 गतेबाट सुखभावमा, बृहस्पति र शनि विद्याभावमा, मङ्गल 14 गतेसम्म व्यापार भावमा र 15 गतेबाट कष्टभावमा, राहु भाग्य र केतु पराक्रम भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगोचरको अध्ययन तथा विश्लेषण गर्दाखेरि सुखभावमा महिनाभर नै सूर्यको प्रभावले राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन निकै नै मेहनत गर्नुपर्ने भएकोले राजनीतिकर्मी, समाजसेवी तथा घर जग्गाको कारोबार गर्ने व्यापारीहरूका लागि समय मध्यम रहेको छ। आमा वा आमाको स्वास्थ्यमा समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। महिनाभर नै बुध, शुक्र र मङ्गलको प्रभाव भने अनुकूल रहनेछ। प्राकृतिक स्रोत र पैतृक धन सम्पत्तिको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ।
लेखन कलाको माध्यमबाट आफ्नो विचारहरू जनमानसमा लैजान सकिनेछ। भौतिक तथा विलासी वस्तुको कारोबार गर्नेहरूका लागि मनके धन सम्पत्ति जोड्न सकिने समय रहेको छ। ब्याङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित कारोबारमा केही मात्रामा फस्टाएर जानेछ। विद्याभावमा गोचर गर्ने बृहस्पति र शनिको गोचर शुभ रहने हुनाले औषधिजन्य, खाद्यान्न, निर्माण सामग्रीसँग सम्बन्धित सामानको खरिद बिक्रीमा वृद्धि हुनेछ। ब्याङ्क तथा वित्तीय क्षेत्र र शिक्षा क्षेत्रबाट लाभ दिन सकिनेछ। व्यापार व्यवसाय, वाणिज्य, लेखन, कला साहित्य र सबै खाले प्राविधिक पेसा व्यवसाय, कम्युनिकेसन अफिसर, वकिल, राजनीतिक सल्लाहकार, शिक्षक, प्राध्यापक आदि पेसा व्यवसायमा यो महिना सफल हुने समय रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि सूर्य पराक्रम भावमा, बुध 18 गतेसम्म पराक्रम भावमा र 19 गतेबाट सुख भावमा, शुक्र 19 गतेसम्म धन भावमा र 20 गतेबाट पराक्रम भावमा, बृहस्पति र शनि सुख भावमा, मंगल पुस 14 गतेसम्म प्रतिस्पर्धा भावमा र 15 गतेबाट व्यापार भावमा, राहु कष्ट भावमा र केतु धन भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगोचरको अध्ययन गर्दा सिंह राशि भएका व्यक्तिहरूका लागि यो महिना उत्तम रहेको छ। खेलाडी तथा पराक्रमी क्रियाकलापमा समय लगानी गर्नेहरूले प्रशस्त धन सम्पत्ति सङ्ग्रह गर्न सक्नेछन्। मुद्दा मामिला तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। राजनीति तथा समस्यामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा राजनीतिकर्मी तथा कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। अन्धविश्वास र कुसंस्कार विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आफन्त तथा अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। त्यस्तै विद्यामा सफलता प्राप्त हुनेछ भने छोटो तथा रमाइलो दूरीको यात्रा हुनेछ। जीवनशैलीमा सुधार हुनुका साथै समयको महत्त्व बुझेर अगाडि बढ्दा काम गर्न सहज हुनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यवसाय फस्टाएर जानाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम दिन सकिनेछ। विवाद प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू पनि सहयोगी हुनेछन्। माया प्रेम तथा प्रेमका सम्बन्धहरू विवाहमा परिणत गर्ने सम्मति जुट्नेछ। तर पनि महिनाभर नै शनिको अडैया प्रभाव रहने हुनाले सवारी साधन तथा माटो सम्बन्धी काम गर्दा विशेष ख्याल गर्नुहोला। आमाको या आफ्नो स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्ने योग रहेको छ। रुपियाँ पैसा डुब्ने र सवारी साधनको प्रयोग गर्दा अप्रिय घटना नघट्ला भन्न सकिन्न। तर पनि कूटनीति, परराष्ट्र, राजनीति र यस्तै कार्यमा आफूलाई अब्बल साबित गर्ने समय रहेको छ। स्पेस इन्जिनियरिङ, खगोल विज्ञान, जेनेटिक इन्जिनियर, कागज, कपडा, प्रेस र मिडिया क्षेत्रमा काम गर्नेहरूका लागि यो समय अथवा यो महिनाको समय आफूलाई अधिकार स्थापित गर्ने अथवा आफ्नो अधिकार स्थापित गर्ने समय पनि रहेको छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि सूर्य धनभावमा, बुध 18 गतेसम्म धनभावमा र 19 गतेबाट पराक्रम भावमा, शुक्र 19 गतेसम्म राशि भावमा र 20 गतेबाट धनभावमा, बृहस्पति र शनि पराक्रम भावमा, पुस 14 गतेसम्म मङ्गल विद्या भावमा र 15 गतेबाट प्रतिस्पर्धा भावमा, राहु व्यापार र केतु राशि भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगोचरको अध्ययन तथा विश्लेषण गर्दा दोस्रो भावमा गोचर गरिरहेको सूर्यको प्रतिकूल प्रभावले आउने अवसरहरूलाई पहिचान गर्न नसक्दा उपलब्धिहरू हातबाट फुत्कनेछन्। धन सम्पत्ति हराउने, लुटिने तथा स्थायी सम्पत्तिमा विवाद हुन सक्छ, ध्यान दिनुहोला। टाउको, आँखा तथा पेट सम्बन्धी र छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। होटल तथा रेस्टुरेन्टको व्यवसायमा सामान्य मन्दी आउनेछ। तर पनि अन्य ग्रह जस्तै बुध, शुक्र, मङ्गलको अनुकूल प्रभावले साहित्य लेखन तथा सङ्गीतको क्षेत्रमा निखारता आउने तथा विशेष उपलब्धि हासिल हुनेछ। न्यायिक क्षेत्रमा काम गर्ने न्यायाधीश, अधिवक्ता तथा नोकरीमा प्रतिस्पर्धा गर्नेहरूका लागि समय फलदायी रहनेछ। भौतिक वस्तु तथा सवारी साधनको कारोबार फस्टाएर जानेछ। बृहस्पति र शनिको प्रभावले उत्पादनमुखी र औषधिजन्य सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। परराष्ट्र कूटनीतिको क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना रहेको छ। धार्मिक तथा शैक्षिक यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। माया प्रेममा सामान्य मनमुटाव भए पनि अन्ततः एकअर्काको भावना बुझेर सम्बन्धलाई सुधार गर्दै लैजाने सामर्थ्य जुट्नेछ र जो व्यक्तिहरू कवि, दार्शनिक, लेखक, समालोचक, विचारक, गुप्तचर, आयात निर्यात क्षेत्रमा तथा समुद्रसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने ती व्यक्तिहरूको लागि यो महिना अझ उत्तम रहनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनुराशि। धनुराशि हुनेहरूका लागि सूर्य राशिमा, बुध 18 गतेसम्म राशिमा र 19 गतेबाट धनभावमा, शुक्र 19 गतेसम्म खर्चभावमा र 20 गतेबाट राशिमा, बृहस्पति र शनि धनभावमा, मङ्गल 14 गतेसम्म सुखभावमा र 15 गतेबाट विद्याभावमा, राहु प्रतिस्पर्धा भावमा र केतु खर्च भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहको अध्ययन तथा विश्लेषण गर्दा यो महिना खर्च अभावले हातमा आइसकेको काम फुत्कनेछ भने व्यापार व्यवसायमा मन्दी आउनाले खल्ती रित्तिनेछ। आफन्त तथा अग्रजहरूसँग सानो सानो विषयमा विवाद सिर्जना हुने योग रहेको छ।
कामहरू समयमा सम्पन्न नहुने तथा गल्ती गर्नाले दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। स्वास्थ्यमा विशेष गरी उच्च रक्तचाप, टाउको दुखाइ, छाती तथा मौसमी समस्याले सताउने तथा मेडिकल खर्च बढेर जाने योग रहेको छ। पेट सम्बन्धी समस्या नआउला भन्न सकिन्न। आम्दानी र खर्चको अनुपात मिलाउन सक्दा दैनिकी प्रभावित हुनेछ। तर पनि अन्य ग्रह जस्तै बृहस्पति, शुक्र, बुधको अनुकूल प्रभावले परराष्ट्र तथा कूटनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि समयले साथ दिनेछ। विदेशी लगानीबाट सञ्चालित संस्थामा काम पाउने गतिलो सम्भावना रहेको छ। धार्मिक तथा शैक्षिक यात्राको गतिलो योग रहेको छ भने विदेशमा बसेर पेसा व्यवसाय गर्नेहरूका लागि समय उत्तम रहेको छ। प्रेममा मनमुटाव भए पनि अन्ततः एकअर्कालाई बुझेर अगाडि बढ्दाखेरि राम्रो रहनेछ। औषधि, निर्माण सामग्री र दैनिक उपभोग्य वस्तुको व्यापार व्यवसायमा उल्लेख्य वृद्धि हुनेछ। तर पनि शनिको अन्त्य साढे सातीको प्रभाव महिनाभरि नै रहनेछ। आफन्त तथा कुटुम्बसँग सामान्य मनमुटाव सिर्जना नहोला भन्न सकिन्न। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्ने योग रहेको छ। नसा, प्यारालाइसिस, ग्यास्ट्रिक तथा दीर्घ रोगीहरूले यो महिना विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। त्यस्तै प्रशासन, शिक्षण, मेडिकल, केमिकल्स, उद्योग, भूपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि। मकर राशि हुनेहरूका लागि सूर्य खर्च भावमा, बुध 18 गतेसम्म खर्च भावमा र 19 गतेबाट राशिमा, शुक्र 19 गतेसम्म लाभ भावमा र 20 गतेबाट खर्च भावमा, बृहस्पति र शनि राशिमा, मङ्गल 14 गतेसम्म पराक्रम भावमा र 15 गतेबाट सुख भावमा, राहु वित्त भावमा र केतु लाभ भावमा गोचर गरिएका छन्। यी सबै ग्रह गोचरको अध्ययन तथा विश्लेषण गर्दा व्यावहारिक तथा आर्थिक उतार चढाव आउनेछ। खर्च भावमा गोचर गर्ने सूर्यको प्रभावले आम्दानीको तुलनामा खर्च अधिक हुने हुँदा दैनिकी नराम्ररी प्रभावित हुनेछ। राज्यको नजिक रही काम गर्नेहरूले काममा ढिलासुस्ती र काम नगर्दिनाले महत्त्वपूर्ण अवसरबाट वञ्चित हुनुपर्ने तथा राज्यलाई दण्ड जरिवाना दिनुपर्ने हुनसक्छ। राज्यको नुन खाएकाहरूले नियमसङ्गत काम गर्न सक्दा नोकरीमा असजिलो परिस्थितिको सामना गर्नुपर्नेछ। यात्रा गर्दा वा सवारी चलाउँदा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। महिनाभरि नै शनिको मध्य साढे साती प्रभाव रहनेछ, जसको कारणले व्यापार व्यवसायमा मन्दी आउनेछ भने रुपियाँ पैसा फस्ने योग रहेको छ। शरीरमा आलस्यता तथा अल्छीपना र थकान महसुस हुनेछ। आफन्त तथा कुटुम्बसँग घरायसी कुरामा राय बाजिनेछ। आफ्नो वा आफन्तको स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ। तर पनि केही ग्रह जस्तै बुध, बृहस्पति, मङ्गल र शुक्रको प्रभाव भने अनुकूल रहनेछ। लामो समयदेखि बन्द रहेका उद्योगहरू सुचारू गर्न सकिनेछ। आफन्त तथा अग्रजबाट आशीर्वाद प्राप्त हुनेछ। सवारी साधनको कारोबारबाट मनाके धन आर्जन गर्न सकिनेछ। विद्यार्थी तथा शिक्षा पेसामा लागेका व्यक्तिहरूको लागि समय फलदायी रहनेछ। यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि समय फलदायी रहनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्राकृतिक स्रोत साधनको प्रयोग गरी धन आर्जन गर्न सकिनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने माया प्रेममा रहेकाहरूका लागि आफन्त तथा परिवारका सदस्यबाट वैधानिकता प्राप्त हुनेछ। माया प्रेममा नजिक हुन सकिने तथा जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। त्यस्तै मार्केटिङ, बिमा, एकाउन्टेन्ट, ब्याङ्क तथा वित्तीय क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना अझ शुभ रहनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि सूर्य लाभ भावमा, पुस 18 गतेसम्म बुध लाभ भावमा र 19 गतेबाट खर्च भावमा, शुक्र 19 गतेसम्म राज्य भावमा र 20 गतेबाट लाभ भावमा, बृहस्पति र शनि खर्च भावमा, मङ्गल 14 गतेसम्म धन भावमा र 15 गतेबाट पराक्रम भावमा, राहु सुख र केतु राज्य भावमा गोचर गरिरहेका छन्। यी सबै ग्रहगतको अध्ययन तथा विश्लेषण गर्दाखेरि महिनाभर नै लाभ भावमा गोचर गर्ने सूर्य र अन्य ग्रहको अनुकूल प्रभाव रहनेछ। समाजमा राम्रा काम गर्न सकिने हुनाले उचाइ बढ्नेछ भने राज्यबाट पद प्राप्तिको गतिलो योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। राजनीतिकर्मी, खेलाडी, पत्रकार तथा विद्यार्थीहरूका लागि समय उत्तम रहेको छ। नोकरी पाउने तथा पदोन्नतिको गतिलो योग रहेको छ। अग्रज तथा आफन्तबाट तपाईँको काममा सहयोग तथा आशीर्वाद पाइनेछ। त्यस्तै व्यापार व्यवसायमा लगानी गरी मनाके धन आर्जन गर्न सकिनेछ भने प्राकृतिक स्रोत साधन जस्तै खनिज पदार्थ, तरल पदार्थ, ब्याङ्क तथा वित्तीय क्षेत्र र सेयर बजार कारोबारबाट मनाके धन आर्जन गर्न सकिने समय रहेको छ। आकस्मिक लाभ तथा आभूषण प्राप्तिको गतिलो योग रहेको छ। तपाईँको कार्यकुशलताको सबैले तारिफ गर्नेछन्। कुटुम्ब तथा आफन्तबाट धन सम्पत्ति लाभ हुने योग रहेको छ। मेलमिलाप र भाइचाराको सम्बन्ध स्थापित गरी समाजमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिनेछ। पैतृक धन तथा प्राकृतिक स्रोत साधनको प्रयोगमा गरी समाजमा नाम दाम दुवै कमाउन सकिनेछ। माया प्रेममा नजिक हुन सकिने तथा जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ। शुक्र बुधको अनुकूल प्रभावले लेखन तथा कला साहित्यको क्षेत्रमा समय लगानी गर्नेहरूका लागि समय फलदायी रहनेछ। तर पनि शनिको आद्य साढे सातीको प्रभाव महिनाभरि नै पर्ने हुनाले कुटुम्बसँग सामान्य मनमुटाव हुनेछ।
शरीरमा आलस्यता अल्छीपना बढेर जानेछ भने खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। नसा, प्यारालाइसिस, ग्यास्ट्रिक तथा दीर्घरोगीहरूले यो महिना विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। विशेष गरेर कम्प्युटर विज्ञान तथा रिसर्च, प्राविधिक पेसा व्यवसाय, धर्मदर्शन, अन्तरिक्ष विज्ञान, भूपग्रह, मिडिया क्षेत्रमा काम गर्नका लागि अझ समय उत्तम रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। मीन राशि। मीन राशि हुनेहरूका लागि सूर्य राज्यभावमा, बुध 18 गतेसम्म राज्यभावमा र 19 गतेबाट लाभभावमा, शुक्र 19 गतेसम्म लाभभावमा र 20 गतेबाट राज्यभावमा, बृहस्पति र शनि लाभभावमा, मङ्गल 14 गतेसम्म धनभावमा र 15 गतेबाट राशिमा, राहु पराक्रम भावमा र केतु भाग्यभावमा गोचर गरिएका छन्। महिनाभर राज्यभावमा गोचर गर्ने सूर्यको अनुकूल प्रभावले राजनीतिकर्मी र परराष्ट्रको क्षेत्रमा काम गर्ने तथा कूटनीतिक क्षेत्रमा काम गर्नेहरूका लागि समय उत्तम रहेको छ भने उच्च पद पाउने गतिलो योग रहेको छ। प्रशासनिक क्षेत्रमा सामेल भई सामाजिक काम गर्ने अवसर प्राप्त हुने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। नीति निर्माण तहमा तपाईँको सम्मानजनक उपस्थिति रहनेछ भने यो महिना गरिने निर्णयहरू सबैलाई मान्य हुनेछ। नोकरी पाउने तथा पदोन्नति हुने गतिलो योग रहेको छ। तपाईँ गतिलो योग रहेको छ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ भने राजनीतिशास्त्र अध्ययन गर्नेहरूका लागि समय राम्रो रहेको छ। पतिपत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। कला, साहित्य तथा सङ्गीत क्षेत्रमा विशेष रुचि बढ्नेछ। पारिवारिक जमघटमा सहभागी भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा लगानी गरी मनाके धन सम्पत्ति कमाउन सकिने तथा व्यापारीका लागि समय उत्तम रहेको छ। पराक्रमी क्रियाकलापमा भाग लिई नाम दाम दुवै कमाउन सकिनेछ। मातापिता तथा अग्रजबाट आशीर्वाद पाइनेछ। लेखन, साहित्य, कविता, कला तथा साहित्य, मनोरञ्जन, हास्य विधा, अध्ययन अध्यापन, योग, ध्यान, अध्यात्म जस्ता क्षेत्रमा काम गरी नाम कमाउने समय रहेको छ। दर्शकवृन्द, हामीले पुस महिनाको राशिफल प्रस्तुत गऱ्यौँ। मेषदेखि मीनसम्म सबै राशिहरूको हाम्रा प्रस्तुतिहरू तपाईँलाई कस्ता लाग्छन् तलको कमेन्ट बक्समा सल्लाह सुझाव र हामीलाई प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर चाहिँ हामीलाई सहयोग गर्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई अगाडि बढ्न प्रोत्साहन गर्नेछ भन्दै तपाईँको महिना शुभ बितोस् र सुखमय बितोस्। नमस्कार।